आज कालिम्पोङ कृषक कल्याण सङ्घको एउटा बैठक यहाँ अफिसमै सम्पन्न भयो, जसमा विशेष आजको दिन हामीले 23 तारिक एउटा 10 घन्टे भन्दा 10-12 घन्टे एउटा अनसनको हामीले पहिला अनसन गर्ने भनेर सार्वजनिक गरेको थियौँ। तर अब दुर्भाग्यवश हामीलाई जुन पुलिसबाट पर्मिसन पाउनु पर्ने त्यो पर्मिसन हामीलाई नदिएकोले गर्दाखेरि त्यसलाई हामीले अहिले पोस्टपोन गरेको छौँ। तर सँगसँगै यो क्रमलाई अगाडि बढाउने क्रमलाई चाहिँ हामीले विभिन्न जति पनि पहाडमा घोटालाहरू भएको छ, लगभग झन्डै झन्डै 55वटा कम्पनीहरूले चाहिँ यहाँनिर तपाईँको यस्तो प्रकारले अब मान्छेलाई उयो देखाएर, के अरे, लोभ्याएर भनौँ या अब विभिन्न उयो के अरे प्रलोभन देखाइवरी पैसा आजको भोलि अब त्यो डबल हुने विभिन्न अब त्यो माध्यमबाट उनीहरूले जुन गरेको थिए, तर धेरै लगानीकर्ताहरूले यसमा लगानी पनि गरेका थिए। र ती अहिलेसम्म त्यो पैसाहरू वापस पाउनु त धेरै कुरा, तर त्यो जति पनि घोटाला गर्नेहरू छ उनीहरूमाथि कुनै प्रकारको ठोस तपाईँको कानुनी कारवाही पनि भएको छैन। र त्यसैलाई लिएर नै आज हामीले दुई तिनवटा प्रस्तावना ग्रहण गऱ्यौँ, जसमा एउटा फ्रेस जति पनि अहिलेसम्म घोटाला भएको छ जसमा के अरे पुलिस कारवाही, कानुनी कारवाही भएको छैन र सँगसँगै त्यसलाई चिन्हित गरिवरी ती जति पनि सम्पत्तिहरू छ त्यो पनि तपाईँको अक्सन गरेर लगानीकर्तालाई जुन चाहिँ फर्काउनु पर्ने थियो त्यो दिशामा काम नभएकोले गर्दाखेरि चाहिँ कालिम्पोङ थानामा एउटा फ्रेस एफआइआर हामी दर्ज गर्ने निर्णय लिएको छौँ, एक। र दोस्रो सँगसँगै यो विशेष यो पैसाको घोटाला भएकोले गर्दाखेरि भारत सरकारले एउटा इकोनोमिक अफेन्स विङ भनेर नै दिल्लीमै एउटा तपाईँको निकाय नै छ र त्यहाँ पनि हामीले एउटा कम्प्लेन लज गर्ने निर्णय लिएका छौँ। दोस्रो कुरा चाहिँ त्यो भयो। र तेस्रो चाहिँ छ विशेष अहिलेको हालैको सत्रमा विशेष एनडिए सरकारले भनौँ, बीजेपी सरकारले विशेष यही चिट फन्ड जति पनि अब यो घोटाला कम्पनीहरूले जुन घोटाला गरेको जो व्यापक रूपमा छ, खालि पश्चिम बङ्गालमा मात्रै खालि शारदाको मात्रै 40,000 करोडको अनुमान लगाएको छ। तर अब राम्रोसँगले अगर मैले भनिहालेँ 55-60वटा अगर कालिम्पोङ यो कम्पनीहरू जुन घोटाला गरेको छ त्यसको अगर हामीले निकाल्यो भने त्यो धेरै नै रहेको छ र हरेक घर तपाईँको मतलब अछुत छैन। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो सठिक पदक्षेप नलिएकोले गर्दाखेरि यी कुराहरू राम्रो के अरे ठिकसँगले अगाडि बढ्नु पनि सकेको छैन, त्यसमा कुनै कारवाही पनि भएको छैन। र त्यसैलाई नै एउटा देशकै दशालाई अध्ययन गरेर दिशा दिनुको लागि चाहिँ हामीले यो दुईवटा कुरा चाहिँ गर्दैछौँ। र सँगसँगै भारत सरकारलाई पनि हामी पत्राचार गर्दैछौँ, किनभने यो जुन चाहिँ बिलमा चाहिँ विशेष जति पनि यी पीडितहरू छन् तिनीहरूका के अरे जति पनि पीडितहरूलाई फेरि क्षतिपूरण दिने जुन चाहिँ एउटा तपाईँको प्रावधान चाहिँ बिलभित्र राखेको छ त्यो कतिको सान्दर्भिक छ र कतिको उयो छ। र भारत सरकारलाई पनि गएर सम्बन्धित निकायलाई गएर भेटघाट गरिवरी अगर त्यो यसरी पाउँछन् भने यी जति पनि पहाडी भेगमा जति पनि छन् दार्जिलिङ कालिम्पोङ जिल्लाभित्र उनीहरूको लागि उनीहरूको यो समस्या चाहिँ अगाडि बढाउने हामीले निर्णय पनि लिएका छौँ। र अहिले विशेष आजसम्ममा हाम्रोमा धेरै मतलब घोटालाका डकुमेन्टहरू हाम्रोमा आइपुगिसकेको छ प्रायः प्रायः है। र मलाई लाग्छ कि निश्चय नै आउने दिनमा एउटा दह्रोसँगले यसलाई सशक्त रूपमा हामीले एउटा मतलब छिनाफानाको दिशामा हामीले काम गर्न सक्छौँ भन्ने विश्वास पनि राखेको छौँ। र अझै एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब यो हामी चाहन्छौँ कि एटलिस्ट अब लोकसभा चुनाव पनि आउँदैछ होइन, र निश्चय नै अब कोही न कोही क्यान्डिडेट जितेर त जान्छ नि जान्छ होइन, र सङ्गठनले एटलिस्ट यसलाई पनि एउटा ठुलो मुद्दा बनाउने हामीले निर्णय लिएका छौँ, ताकि जो पनि सांसद जान्छ यसको छिनाफाना उसले पार्लियामेन्टमा उठाएको पनि हुनुपर्छ, यसको छिनाफाना पनि गरेको हुनुपर्छ। र त्यो पनि हामी मतलब यसलाई पनि एउटा तपाईँको यो अहिलेको लोकसभा इलेक्सनको एउटा मुद्दा यसलाई हामीले बनाउने चाहिँ एउटा निर्णय गरेको छौँ। किन भन्दाखेरि मैले भनिहालेँ खालि दुई पाँच छवटा स्किमको मात्रै लगभग 50,000 पीडितहरू चाहिँ पहाडमा रहेछन्। अहिले हालैमा चाल पाएको म जहाँ पनि गाउँमा जान्छु प्रायः सबैले केही न केही भनिरहेको हुन्छ। इभन अहिले त कुरा उठाएकोले गर्दा सर हामीले कहिले पैसा पाउँछौँ भनेर सोध्नु पनि थालिसक्यो होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो अहिले के भर्खर हामीले यसलाई हातमा लिएको हुनाले गर्दाखेरि यसलाई अगाडि बढाउने हामीले निर्णय र हामी यसलाई सङ्गठित रूपमा राम्रोसँगले अगाडि बढाउने हामीले निर्णय चाहिँ लिएको छौँ। र 1 नम्बर कालिम्पोङ थानामा एउटा फ्रेस एफआइआर गर्नेछौँ। लगभग 50 भन्दा बढी कम्पनी जसले ठगेर गएको छ, जो अहिलेसम्म त्यहाँ रिपोर्ट दर्ज भएको छैन, एक त्यो। दोस्रो इकोनोमिक अफेन्सेस दिल्लीमा हामी एउटा मुद्दा दर्ता गर्नेछौँ। र थर्ड हामी लोकसभामा यसलाई एउटा चुनावको मुद्दा नै बनाउँछौँ, किनभने यो घोटाला तपाईँको प्रशासनको नाकको मुनि भएको र यसको रोकथाम गर्न सक्थ्यो, त्यसमा दण्डित पनि गर्न सक्थ्यो, तर अहिलेसम्म कुनै प्रकारको मतलब यसमा कारवाही नभएकोले गर्दाखेरि यसलाई हामी लोकसभा इलेक्सन पनि अगाडि बढाउँछौँ। र अर्को चाहिँ अहिले हालैमा एउटा विशेष यो जति पनि पीडितहरूलाई उनीहरूलाई क्षतिपूरण दिने एउटा बिल आएकोले गर्दाखेरि अलिकति आशावादी छौँ र केन्द्र सरकारसँग जोगाजोग गरेर कस्तो के रहेछ त्यो बुझेर र आउने दिनमा यी पीडितहरूको क्षतिपूरणको लागि पनि सरकार समक्ष हामी आफ्नो कुरा पक्ष चाहिँ राख्नेछौँ।